आज युथ फोर्स बनाएर आएको राष्ट्रिय युवा सङ्घ नेपाललाई भोलिन्टियर फोर्स किन आवश्यक पर्यो? तपाईहरु भोलिन्टियर मात्र होइन, तपाईहरु भोलिन्टियर फोर्स हो। तपाईहरुलाई आज यहाँ भोलिन्टियर फोर्सको रूपमा बोलाइएको छ र भोलिन्टियर फोर्स भएको हुनाले तपाईहरुको काम के हो त भन्दा मुलुकको राष्ट्रियतामाथि प्रश्न उठ्दा जसरी राष्ट्रिय एकताको लागि नेकपा एमाले र युवा सङ्घ नेपालले टाउकोमा कफन बाँधेर उठेको छ, भोलिन्टियर फोर्सले त्यसै गरी टाउकोमा कफन बाँधेर मुलुकको राष्ट्रिय एकता, स्वाधीनता र अखण्डताको निमित्त अगाडि बढ्नेछ, पर्याय सङ्घर्षको मैदानमा जुझारु ढङ्गले अगाडि बढ्नेछ। एउटा काम यो हो। दोस्रो काम, अतिवादी शक्तिहरूले कहिले जातको कुरा उठाउने, कहिले पहिचानको कुरा उठाउने, मुलुकलाई द्वन्द्वमा फसाउने, कहिले धर्मको अतिवादी धार्मिक कुरा गर्ने, हिन्दू राज्य ल्याउने र हिन्दूहरूको कब्जामा यो मुलुक राख्ने कुरा गर्ने, कहिले मधेसका जनतालाई गएर उचाल्न भ्याउने एक मधेस एक प्रदेश भनेर, कहिले कोशीतिर गएर पहिचानका कुरा गर्न भ्याउने। नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपाल कुनै पनि अतिवादको पक्षमा छैन। हामी सामाजिक सद्भावको पक्षमा छौँ। हाम्रो सामाजिक सद्भावको निमित्त हामी जेसुकै गर्न तयार छौँ। सामाजिक सद्भाव भड्काउने, मुलुकमा अस्थिरता दिने र मुलुकमा गृहयुद्ध मचाउने अन्तर्राष्ट्रिय योजनामा कुनै तागत र शक्ति आउँछ भने भोलिन्टियर फोर्सले तिनीहरूलाई सम्झाउनेछ, बुझाउनेछ, पर्याय तह लगाउनेछ। सामाजिक सद्भावको लागि यो अगाडि बढ्नेछ। हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ। हामी मुलुकको क्रान्तिकारी रूपान्तरण र परिवर्तनको पक्षमा छौँ। हामी यहाँका गरिब, शोषित, पीडित र पछाडि परेको वर्गको हितको पक्षमा छौँ। त्यसो भएको हुनाले यो भोलिन्टियर फोर्सले गरिबहरूको हितको पक्षमा वकालत गर्छ, पीडितहरूलाई न्याय दिने कुरामा वकालत गर्छ, पछाडि परेको वर्ग र समुदायको हक र हितको निमित्त उहाँहरूलाई हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर सँगसँगै सहकार्य गर्छ र उहाँहरूलाई साथ दिन्छ। भोलिन्टियर फोर्सले आफूलाई त्यो ढङ्गले अगाडि बढाउँछ। त्यसको लागि जस्तोसुकै बलिदान दिन पनि यो तयार छ। राजनेता केपी शर्मा ओलीज्यूले समृद्ध नेपाल र सुखी नेपालीको एउटा अभियानको आह्वान गर्नुभएको छ। हामीलाई गौरव लाग्छ, ग्रामीण विकासको अभियान नेकपा एमाले ल्यायो। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्याएर हिजो 5 लाख दिने मनमोहन अधिकारी आज प्रत्येक पालिकामा अरबौं पैसा दिने कमरेड केपी ओली काठमाडौँ जस्ता महानगरमा त वर्षको 25 अर्ब दिएको छ, खर्च गर्न नसकेर बालेन टुकुचातिर फोहोर सुँग्दै हिँडिरहेछ। विकासको यो अभियान, समृद्धिको यो अभियान, ज्येष्ठ नागरिकहरूलाई भत्ता दिने हिजो 100 रुपियाँबाट सुरु गरेर अहिले 4000 पुर्याउने मनमोहन अधिकारीदेखि केपी ओलीसम्मले सुरु गरेको सामाजिक जागरणको यो अभियान, यसलाई निरन्तरता दिनको निमित्त युथ भोलिन्टियर अथवा भोलिन्टियर फोर्सले सरकारसँग, राज्यसँग, प्रदेश तहको सरकारसँग, स्थानीय तहसँग हातमा हात, काँधमा काँध मिलाएर बाटो खन्नेछ, सडक बनाउनेछ, पुल पुलेसा बनाउने योगदान दिनेछ, विद्यालय निर्माण गर्ने योगदान दिनेछ, सिँचाइका नहरहरू बनाउन योगदान दिनेछ, उद्योग अथवा उत्पादनको कामसँग जोडिनुपर्छ भनेर हामीले बुटोलको महाधिवेशनदेखि सुरु गऱ्यौँ। यही राष्ट्रिय युवा सङ्घ नेपाल हो। राष्ट्रिय कार्यकर्ता भेलामा हामी उत्पादनसँग जोडिनेछौँ, हामी राज्यलाई कर तिर्नेछौँ भनेर अभियान चलाउने यही राष्ट्रिय युवा सङ्घ नेपाल हो। र हरेक राष्ट्रिय युवा सङ्घ नेपालका नेताहरू केही न केही रोजगारीमा आबद्ध हुनुहुन्छ। हामी यो मुलुकको समृद्धिको निमित्त युवाहरूलाई उत्पादनमा जोड्न, औद्योगिकरणको अभियान अगाडि बढाउन, राष्ट्रिय पुँजीलाई विकास गर्न र दलाल नोकरशाही पुँजीपतिहरूलाई कमजोर बनाउन अनि भ्रष्ट तस्कर र अपराधीहरूलाई रहर लाग्दो र भर लाग्दो मात्र होइन, तिनका लागि डरलाग्दो सङ्गठन हो भनेर पटक पटक देखाएको युवा सङ्घ अब भोलिन्टियर फोर्स बनाएर राष्ट्रिय पुँजीको विकास गर्ने, औद्योगिकरणको अभियानमा लाग्ने, रोजगारी सिर्जना गर्ने अभियानमा लाग्ने, दलाल, नोकरशाही, पुँजीपति र भ्रष्टहरूलाई पर्याय कानुनी दायरामा ल्याउने, गाउँ गाउँ, टोल टोल, जिल्ला जिल्लाबाट भ्रष्टहरूलाई कारवाही गर्ने अभियान ल्याउने, चाहे त्यो गाउँ टोलमा भ्रष्टाचार गरेर सानो सानो योजना चलाएको ठग होस् अथवा हालै मात्रै पदमुक्त गरेका कुलमानका अरबौं भ्रष्टाचारका काण्डहरू आएका छन्, तिनलाई अख्तियारदेखि सम्पत्ति शुद्धिकरणसँग अथवा रवि लामिछानेका सहकारीका असङ्ख्य ठगीका चिजहरू आएका छन्, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त आवाज उठाउनुपर्छ। तपाईँ भोलिन्टियर फोर्सले यो कुरालाई व्यवस्थित ढङ्गले अगाडि बढाउन म सुझाव दिन चाहन्छु। आज पुनः पुनरुत्थानवादी शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिको नियन्त्रित अराजकता, नेपालमा अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदानको रूपमा यसलाई विकास गर्ने, साम्राज्यवादी शक्तिहरूले यसलाई बफर जोनको रूपमा विकास गर्ने र यहाँ जुन खालको चलखेल गर्न खोज्दैछन्, हामी चनाखो भएर हेरिरहेका छौँ। यहाँ सकिएको राजतन्त्र, अन्त्य भएको राजतन्त्र घोषणा गर्ने भनेर एउटा पङ्क्ति लागेको छ। बाबुराम भट्टराईजीले गणतन्त्रको पक्षमा र राजतन्त्रको विरुद्धमा एउटा अभिव्यक्ति दिनुभयो। एउटा अपराधीले अहिले बोल्दै थियो कतातिर, बाबुराम भट्टराईको निधार 3 इन्च गहिरो बनाइदिन्छ अरे एउटा अपराधी बोल्दै थियो। बाबुराम भट्टराईजीका असङ्ख्य विमति होलान्, हामी छलफल गरौँला, तर गणतन्त्रको अभियानमा उनले खेलेको भूमिकालाई हामी सम्मान गर्छौँ र बाबुराम भट्टराई जस्ता व्यक्तिहरूको बारेमा कुनै अपराधीले त्यस्ता खालका हरकत गर्छ भने युथ भोलिन्टियरले त्यस्ता खालका व्यक्तिहरूलाई तह लगाउने हो, हिसाब किताब राख्ने हो, कानुनको दायरामा ल्याउने हो। यो कुरा बडो स्पष्ट हुन आवश्यक छ। प्रचण्डजीले गणतन्त्रको पक्षमा राम्रो वकालत गर्नुभयो, हामीले साथ दियौँ। एउटा राप्रपाको उत्तौलो केटोले उनको फोटो जलायो, पुलिसले गिरफ्तार गर्यो, हामीले साथ दियौँ। तर प्रचण्ड आज सदनमा विपक्षको मोर्चा जम्मा गरेर कुलमानलाई किन हटाएको भन्दैछन्। म प्रचण्डलाई अनुरोध गर्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने कुरामा तपाईँको पार्टीले 17,000 व्यक्ति मारेर ठुलो क्षति हुँदाहुँदै पनि योगदान दिनुभएको हुनाले तपाईँको यो अभियानमा हामी साथ दिन्छौँ। तर कुलमान जस्ता भ्रष्टहरूलाई बोकेर, रवि लामिछाने जस्ता सहकारी ठगहरूलाई बोकेर तपाईँ गणतन्त्रको हलुवा त मार्दै हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ, तर सहकारी ठगी गरेको रवि लामिछानेको बाख्राको बड्कुला पनि त्यहाँ हालिरहनु भएको छ। अनि आर्थिक घोटाला गरेर अकुस सम्पत्ति कमाइरहेको कुलमान घिसिङको कुखुराको सुली पनि त्यहाँ हालिरहनु भएको छ। त्यही भएर तपाईँले पकाएको हलुवा नेपाली युवाले खाने छैनन्, किनभने त्यहाँ बाख्राको बड्कुला र कुखुराको सुली पनि त्यहाँ तपाईँले हाल्नुभएको छ। त्यही भएर बड्कुला र सुली रहित हलुवा पकाउनुहोस्, हामी तपाईँको त्यो अभियानलाई साथ दिन्छौँ। भोलिन्टियर फोर्सले प्रचण्ड जस्ता क्रान्तिका एकमात्र दावेदार भन्ने नेताहरूलाई पनि यो कुरा राम्रैसँग सम्झाउनुपर्छ भन्ने मलाई लाग्छ। नेपालको राजनीतिलाई स्टन्टबाजी गरेर नेपालको राजनीति मार्फत सोसियल मिडिया र सामाजिक सञ्जालको दुरुपयोग गरेर समाजमा घृणा फिजाएर विशेष गरेर एमालेको अध्यक्ष र नेकपा एमालेका नेतामाथि चौतर्फी विरोधको अभियान चलाएर आज जुन गतिविधि भएको छ, म भोलिन्टियर फोर्सका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो गतिविधिलाई अघि तपाईँको इन्चार्ज अध्यक्ष क्षितिज थेवेले जुन स्पिडमा तपाईँलाई आदेश दिनुभएको छ त्यही स्पिडमा तपाईँले जुझ्नुपर्नेछ, त्यही स्पिडमा तपाईँले यसको प्रतिरोध गर्नुपर्नेछ। त्यसो भएको हुनाले सोसियल मिडियामाथि एमालेको नेता र एमाले सिंहको पार्टीमाथि भइरहेको आक्रमणलाई भोलिन्टियर फोर्सले सशक्त ढङ्गले प्रतिरोध गर्नेछ, प्रतिवाद गर्नुपर्नेछ। यो कुरा म तपाईँहरूको सामु राख्न चाहन्छु। कहिलेकाहीँ हाम्रै पङ्क्ति पनि अलमल भएको देख्छु म। काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत कुनै सरकारले चेन्ज गरेको होइन, स्वयं बालेनले हटाएका हुन्। प्रमुख प्रशासकीय अधिकृत हाजिर हुन जाँदा उनको कार्यकक्षमा ताला लगाइएको थियो। किन ताला लगाइयो मेयर साहब भनेर सोद्धा बस पार्कमा बनेको व्यापारिक कम्प्लेक्सको नक्सा पास गर्ने सन्दर्भमा तपाईँले आर्थिक घोटाला गर्नुभयो भन्ने मलाई लाग्यो, त्यही भएर मैले ताला लगाइदिएँ। उनलाई लाग्यो, उनले छानबिन समिति बनाए, 7 दिनपछि आउनु भने, 15 दिनपछि आउनु भने, पटक पटक प्रमुख प्रशासकीय अधिकृत गए। उनले बनाएको छानबिन समितिले कुनै छानबिन गरेन। त्यहाँ राखिएका जिम्मेवार व्यक्तिहरूले राजीनामा दिए। काठमाडौँ महानगरमा धेरै प्रमुख प्रशासकीय अधिकृत ल्याउनको निमित्त बालेनले पहल गरे, भेटघाट गरे, तर काठमाडौँ महानगरपालिका आज यस्तो महानगरपालिका भएको छ, त्यहाँ प्रमुख प्रशासकीय अधिकृत बन्न कोही तयार छैन। प्रमुख प्रशासकीय अधिकृत बन्नको निमित्त योग्यता पुगेका सबै व्यक्तिहरूले बहिष्कार गरेको महानगरपालिका भएको छ काठमाडौँ महानगरपालिका। कसको कारणले? बालेनको कारणले। महालेखा परीक्षक लगायतका विभिन्न निकायले वक्तव्य निकाले, अहिले अनुसन्धान रिपोर्ट निकाले। नेपालको सबैभन्दा भ्रष्ट महानगरपालिका पोखरा नेकपा एमालेसँग विभाजित भएर क्रान्तिकारी कुरा गर्ने नेकपा यसले नेतृत्व गरेको पोखरा नगरपालिका महानगरपालिका सबैभन्दा भ्रष्ट महानगरपालिका। दोस्रो भ्रष्ट महानगरपालिका कुन? काठमाडौँ महानगरपालिका। अख्तियारमा सबैभन्दा धेरै उजुरी परेको महानगरपालिका काठमाडौँ महानगरपालिका। पुँजीगत खर्च गर्न नसक्ने पहिलो महानगरपालिका कुन? क्रान्तिकारी कमरेड प्रचण्डको सुपुत्रीले नेतृत्व गरिरहनु भएको भरतपुर महानगरपालिका। दोस्रो पुँजीगत खर्च गर्न नसक्ने महानगरपालिका कुन? बालेनजीले नेतृत्व गरिरहनु भएको काठमाडौँ महानगरपालिका। सारा इन्डिकेटरहरूले असफल, अयोग्य र असक्षम भनेको बालेनको पक्षमा टुकुचामा भएभरका सबै मान्छेलाई पुर दिन्छु भनेर स्ट्याटस हाल्दा हाम्रो युथ पङ्क्ति झुक्किनु आवश्यक छैन, नेपाली समाज झुक्किन आवश्यक छैन। राम्रो गीत गाउने भाइ युवाहरूको नजरमा यद्यपि उसका गीतहरू कति अश्लील छन्, समाज कति भाँडा छन्, कति अराजक छन्, तपाईँले व्याख्या गर्नुहोला। अब युथ भोलिन्टियरले बालेनलाई गीत गाउने अभियानमा लैजाने हो। बरु मञ्च बनाइदिनुहोस्, दुई चारवटा भोलिन्टियर फोर्सले एउटा अभियान चलाउनुहोस्, जाऊ बालेन भाइ गीत गाउन। भोलिन्टियर फोर्सले एउटा अभियान चलाउनुहोस्, जाऊ रवि लामिछाने टेलिभिजन कार्यक्रम चलाउन। तर एउटा शर्त राख्नुहोस्, सहकारी ठग्न पाउने छैनौ। सहकारी ठगेर टेलिभिजन कार्यक्रम चलाएर जनता झुक्काउन पाउने छैनौ, त्यही भएर जाऊ उतैतिर भनेर भोलिन्टियर फोर्सले यी साथीभाइलाई सम्झाउन आवश्यक छ। त्यो भएर भोलिन्टियर फोर्स यहाँ आज राष्ट्रिय भेला मार्फत यो प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको हो। कुलमानजीको सन्दर्भ धुलीखेलमा उनी एमडी भएको केही महिनामा 25 रोपनी जग्गा खरिद गरे। अप्पर तामाकोशी लगायतका उनले विगतमा नेतृत्व गरेका ठाउँबाट घोटाला भयो भनेर विद्युत प्राधिकरणका कर्मचारीहरूले अख्तियारमा मुद्दा हाले। सूर्यविनायक धुलीखेल खण्ड लगायतका धेरै ठाउँमा काम गरिरहेको नेपाली काङ्ग्रेसका सांसद जीव छिरिङ लामा, उनको लामा कन्स्ट्रक्सन आज कुलमानजीको 70% भन्दा बढी सेयर छ। त्यो विषय पनि आज विषय बनेको छ। उनका भाइ र भतिजाहरूलाई मुलुकका 11 ठाउँमा हार्डवेयर पसल खोल्न लगाएका छन्। देशभरि हुने हाइड्रो पावर कम्पनीहरूमा उनका भाइ र भतिजाका हार्डवेयर पसलबाट सामान किन्न बाध्य बनाइएको छ। 2 अर्बभन्दा बढीका प्रत्येक टेन्डरहरू कुलमानजीले ठेक्का पट्टामा लिने गर्छन्।
नयाँ हाइड्रो पावरहरूको सञ्चालन गर्दा प्रत्येक हाइड्रो पावर बराबर 1 मेगावाटको उनको रेट तोकिएको छ। हङकङदेखि सिङ्गापुरसम्म हाइड्रो पावरको स्वीकृति दिँदाखेरि उनले कमिसन लिएका असङ्ख्य तथ्यहरू अहिले मान्छेहरूले कलेक्सन गरिरहेका छन्। जब उनी एमडी भए उनले निजी क्षेत्रलाई विद्युत उत्पादनमा कहिले पनि जोड्न चाहेनन्, किनभने विद्युत प्राधिकरणबाट उनले चाहेको व्यक्ति प्रत्येक निजी हाइड्रो पावरमा एमडीको रूपमा उनी पठाउँछन् र प्रत्येक करिब अहिले लगभग 200 निजी क्षेत्रले हाइड्रो पावरको काम गरेका होलान्, त्यहाँ 20 जना उनले आफ्ना मान्छेहरूलाई जागिर खुवाउँछन् र उनीहरूको धन्दा के हो भने त्यो 20 जना मान्छेहरूले कुलमानको पक्षमा सोसियल मिडियामा लेखिदिनु पर्ने र परिआयो भने सडकमा नारा लाउनु पर्ने। उनले सार्वजनिक खरिदहरूलाई यस्तो गलत ढङ्गले आफ्नो उपयोग दुरुपयोग गरेका छन्। उनले उनको विद्युत प्राधिकरण मार्फत हुने सम्पूर्ण खरिद प्रक्रियामा उनले निश्चित कम्पनीहरूलाई उनको अनुसूचीभित्र समावेश गरेका छन्, एउटा मापदण्ड बनाएका छन् र प्रत्येक सामानको खरिद प्रक्रिया उनी ती कम्पनीहरूसँग मात्रै गर्छन् र कमिसनको खेलो तिनीहरूसँग गर्छन्। सडक विस्तारको क्रममा एउटा सामान्य पोल सार्न पनि कुलमान सिंहले मात्रै गर्न सक्छन्, अरू कसैले गर्न सक्दैन। त्यति मात्र होइन, सामान्य ट्रान्समिसन लाइनदेखि लिएर यी धेरै कुरा उनले मात्रै गर्न सक्छन्। अहिले उनको प्लान के थियो भने उनी असारमा रिटायरमेन्ट लिनुभन्दा अगाडि नै उनले सम्पूर्ण खरिद प्रक्रिया अवरोध गरिदिएका थिए। अब ट्रान्समिसन लाइनदेखि लिएर बिजुलीका पोलदेखि भएभरका सबै खरिद नगरिदिए पछाडि जुन दिन कुलमान गए त्यो दिनदेखि अब अँध्यारो सुरु भयो भन्ने उनको अभियान थियो। त्यति मात्र होइन, भारतसँग जुन ढङ्गले हामीले सम्झौता गरेका छौँ र त्यो सम्झौता अनुसारको बिजुली खरिद गर्ने प्रक्रियामा उनले त्यहाँका सामान्यभन्दा सामान्य कर्मचारीहरूसँग पनि विविध स्वार्थका आधारमा सेटिङ गरेका छन् र उनले चाहेनन् भने ती सामान्य कर्मचारीले पनि बिजुलीमा अवरोध गर्छन् भन्ने ढङ्गले त्यहाँभित्रका कर्मचारी साथीहरूले भनिरहेका छन्। अहिले सरकारले 4 महिना अगाडि बिदा नदिएको भए पनि हुन्थ्यो भन्ने कतिपय साथीहरूको भनाइ छ। 4 महिना अगाडि हामीले बिदा दिएका थिएनौँ भने मुलुकमा अर्को 4-5 अर्बको घोटाला कुलमानजी मार्फत हुन्थ्यो। अहिले हामीले उनलाई बिदा दिएको थिएन भने मुलुकको बिजुली सप्लाई गर्ने, बिजुली उत्पादन गर्ने र यो जुन ढङ्गले नेपाललाई एउटा उज्यालो युगमा परिणत गर्ने कमरेड केपी ओलीको सपनामाथि उनले धावा बोलिरहेका थिए। प्रचण्डको आडमा यो कुरा गरिरहेका थिए, स्टन्टबाजहरूको आडमा यो कुरा गरिरहेका थिए। प्रचण्डलाई त कतिसम्म साथीहरूले व्याख्या विश्लेषण गर्छन् भने कुलमान त माओवादी र प्रचण्ड पार्टीका एटिएम कार्ड हुन्। सोभेको चुनाव आयो लौ न कमरेड भनेर टाउको कराउनु गएपछि कुलमानबाट फुत्रुक फुत्रुक कति चाहिने त्यति पैसा झर्ने। उपचुनाव आयो, स्थानीय चुनाव आयो, लौ न कुलमानजी भनेपछि फुत्रुक फुत्रुक पैसा झर्ने। त्यही भएर कुलमान हट्दा सबैभन्दा डाहा र औडा कसैलाई भएको छ भने त्यो प्रचण्डलाई भएको छ, किनभने कुलमान प्रचण्डको एटिएम कार्ड हुन् भन्ने कुरा धेरै कुराले पुष्टि भएको छ। त्यही भएर स्टन्टबाजमा रमाउने र नेपाली जनतालाई भ्रम फिन्ने अनि विदेशीहरूको दलाली गर्ने र यहाँ नेपाली जनतालाई भ्रममा पारेर आफ्ना काला करतुतहरू जुन लुकाउने काम भएको छ, म भोलिन्टियर फोर्सलाई अनुरोध गर्न चाहन्छु, अब तपाईँहरूले कुलमान, रवि लामिछाने र तिनलाई संरक्षण गर्ने प्रभु बैंक जस्ता बैंकहरूलाई अख्तियारमा मुद्दा हाल्नुपर्नेछ, सम्पत्ति शुद्धिकरण विभागमा मुद्दा हाल्नुपर्नेछ। भोलिन्टियर फोर्सको यो एउटा महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने मलाई लाग्छ। पछिल्लो बेला राजेन्द्र लिङ्गदेलजीहरू, नवराज सुवेदीहरू, रविन्द्र मिश्रहरू लगायतका केही व्यक्तिहरू राजा ल्याउन सकिन्छ भनेर लागेका छन्। कृष्णहरि केसीजीले नवराज सुवेदीको बारेमा धेरै कुरा भन्नुभयो, हामीले भन्नु आवश्यक छैन। पञ्चायत कालभरि राज्यको दोहन गरे, रामेछाप दोहोऱ्याएर कहिले जाँदैनन्। रामेछापको सुनकोशी र तामाकोशीमा पुल हाल्नुपर्छ भन्दा पुल हाल्न हुँदैन। पुल हाल्यो भने माझीहरूले माछा मार्न छोड्छन्, माछा किन्न बाहिरका मान्छेहरू आउँछन्, हामी माछा खान पाउँदैनौँ। बाटो बनाउनु हुँदैन, बाटो बनायो भने त्यहाँका तामाङहरूले भारी बोक्दैनन्।
त्यही भएर बाटो बनाउनु हुँदैन भन्ने सङ्कीर्ण र घृणित विचार राख्ने नवराज सुवेदी लामो समय युरोपतिर कता गएर बसेर आए। 86 वर्षको उमेरमा राजा ल्याउँछु भनेर एउटा अभियानमा लागेका छन्। अनि उनलाई साथ दिने राजेन्द्र लिङ्गदेन, जसलाई नेकपा एमाले पटक पटक साथ दिएको कारणले सांसद बनेका छन्। म राजेन्द्र लिङ्गदेनलाई यहीँबाट चुनौती दिन चाहन्छु, मिस्टर लिङ्गदेनजी, आउँदो चुनावमा नेकपा एमालेको साथ बिना झापाबाट सांसद भएर आउनुहोस्, अनि छलफल गरौँला। यहाँ दिल्ली लिङ्गदेन हुनुहुन्छ, हाम्रो युवा सङ्घको अहिले स्वयंसेवक परिचालनमा लाग्नु भएको छ। राजेन्द्र लिङ्गदेनलाई तल आउनको निमित्त दिल्ली लिङ्गदेन तयार भएर आइसकेको छ। भोलिन्टियर फोर्सको रूपमा साथीले काम गरिरहनु भएको छ। रविन्द्र मिश्र जस्ता व्यक्ति बेलायतमा बसेर बीबीसीको कार्यक्रम चलाए, गफ त ठुलै गर्छन् रविन्द्र र रविहरू, अलिअलि कमाए होलान्, तर आज उनीहरू राजतन्त्रको वकालत गरिरहेका छन्। हिजो यिनको यही मान्यता थियो? थिएन। न ज्ञानेन्द्र शाहीको त्यो मान्यता थियो, न रविन्द्र मिश्रको त्यो मान्यता थियो, न त्यो अपराधिक दुर्गा प्रसाई भन्नेको त्यो मान्यता थियो। यिनीहरू ठग्न लुट्नको लागि जस्तो सुकै विचारको झन्डा बोकेर हिँड्छन्। यिनीहरू कहिले माओवादी हुन तयार भए, यिनीहरू कहिले काङ्ग्रेस हुन तयार भए। माओवादी हुँदा सोसालीको सम्पत्ति लुटे, काङ्ग्रेस एमाले माओवादी हुँदा राज्यको दोहन गरे, बैंक ठगे, आफ्ना नातागोता र आसेपासेलाई यिनीहरूले सपोर्ट गरे। आज यिनीहरू फेरि राजा ल्याउने भनेर एउटा अभियान चलाइरहेका छन्। पर्सि 15 गते काठमाडौँमा प्रदर्शन छ रे। कतिपय साथीले भन्नुभयो 15 गतेपछि के हुन्छ? मैले धेरै साथीहरूलाई भने 15 गते पछाडि 16 गते हुन्छ, अनि 18 गते नेकपा एमाले काठमाडौँमा उपत्यकामा मोटरसाइकल र्यालीको आयोजना गर्दैछ। अनि हेर तिम्रो 25 गतेको मोटरसाइकल र्याली कस्तो थियो, हेर तिम्रो 15 गतेको पर्सिको र्याली, अनि हेर 18 गते युवा सङ्घको के अरे नेकपा एमालेको मोटरसाइकल र्याली। म भोलिन्टियर फोर्सका साथीहरूलाई भन्न चाहन्छु, 18 गते मोटरसाइकल र्यालीलाई यहीँ 3 कुनेबाट 4 बजे हुँदैछ, यसलाई भव्य बनाउने कुरामा तपाईँहरू लाग्ने हो। तपाईँहरू पार्टीको विचार, नीति, कार्यक्रम र नेताहरूको संरक्षण गर्नको निमित्त, त्यसको विकास र प्रवर्धन गर्नको निमित्त लाग्ने हो। तपाईँहरू प्रकृति प्रकोप र विपत्तिहरू आइपर्दा काँधमा कफन बाँधेर जसरी 72 सालको भूकम्पमा लाग्नुभयो, जाजरकोट र रुकुमको भूकम्पमा लाग्नुभयो, असङ्ख्य बाढी पहिरो आउँदाखेरि तपाईँले भोलिन्टियर भूमिका खेल्नु भएको छ। त्यसमा अझ किरणजीको कार्यकाल त ऐतिहासिकै भएको छ। म तपाईँहरू सबैलाई यो ढङ्गले आफूलाई अगाडि बढाउन अनुरोध गर्छु। अन्तमा यो मुलुकमा फेरि राजा आउला भनेर कसैले मनको लड्डु घिउसँग खाएको छ भने त्यो मनको लड्डु घिउसँग मात्रै खानुहोस्। कुनै हालतमा यो मुलुकमा राजा आउँदैन। ल राजा ल्याउने रे, कसलाई ल्याउने, कसलाई ल्याउने राजा? 1559मा द्रव्य शाहले गोर्खाको लिगलिग कोटमा एउटा घलेको छोरोलाई जबरजस्ती दौडको प्रक्रियाबाट हराएर युद्ध गरेर राजा सुरु भएको शाह वंशको इतिहास होइन। त्यसो हुँदा द्रव्य शाहले झेली गरेर गुरुङबाट खोसेको, घलेबाट खोसेको राजतन्त्र फिर्ता गर्नुपर्छ। ज्ञानेन्द्र शाहका खडगले राजा ल्याउने हो भने गोर्खाको लिगलिग कोटमा गुरुङहरूसँग बसेर छलफल गरौँ, त्यहाँका गुरुङहरूले कसलाई भन्छन् त्यसलाई लिएर राजा। शाह वंशको सुरुवात हुनुभन्दा अगाडि उपत्यकाभित्रका मल्लहरूले जे भए पनि तत्कालीन अवस्थामा केही समृद्धिका काम गरेका छन्, केही सांस्कृतिक, ऐतिहासिक र महत्त्वपूर्ण काम गरेका छन्। त्यसो हुँदा काठमाडौँका मल्लहरू अहिले पनि उनका पुस्ताहरू प्रधानाङ्गको रूपमा यहाँ बसेका छन्। त्यसो भने प्रधानाङ्गहरूलाई, मल्लका वंशहरूलाई यहाँ राजा बनाऊ। त्योभन्दा अगाडि लिच्छवीकाल पछाडिको मल्लकालीन राजाहरूले उनीहरूलाई कब्जा गरे। त्यस पछाडि उनीहरूलाई राज्यको कुनै तहमा उपस्थित हुन दिएनन्। त्यसो भएको हुनाले अहिले यो देउला समुदाय त्यही लिच्छवीकालका वंश भनेर व्याख्या गरिँदैछ। ल त्यसो हो भने देउला समुदायबाट काठमाडौँको निर्मल देउला नेता छन्, निर्मल देउलालाई राजा घोषणा गरौँ, छलफल गरौँ, आउनुहोस्। त्योभन्दा अगाडि किराँत राज्य थियो। ईसापूर्व 800 वर्षभन्दा अगाडि एलम्बर पहिलो राजा थिए। मैले अस्ति भक्तपुरमा पनि भने, धरानको मेयर हर्केले मलाई एलम्बरको वंश हो भन्छ, अनि भोगटेको बोकेर यसो टाउका राख्छ, सल्लाहको पात यसो झल्काएर म यो राजा भन्छ। ज्ञानेन्द्र भन्दा त योग्य राजा त्यही हर्के हो, बरु त्यही हर्केलाई घोषणा गरिदिन्छ भन्ने लाग्छ मलाई। कमसेकम ऊ त किराँत वंशको एलम्बरको छोरा हो नि, वंश हो नि। त्यही भएर आजको जमानामा राजतन्त्र आउने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो। राजा ज्ञानेन्द्रलाई फेरि फर्किन मन लागेको छ भने पोखरामा गएर मनोरञ्जन गरेर फर्किनुभयो, गोर्खामा गएर गोरखनाथको दर्शन गरेर फर्किनुभयो। नारायण हिटीमा जान मन छ भने समाप्त भएको राजतन्त्रलाई म्युजियममा राख्ने चलन छ संसारभरि। ज्ञानेन्द्रलाई मरेपछि राखौँला भनेको जिउँदैमा बस्ने इच्छा छ भने त्यो इच्छा पनि पुरा गर्दै हुन्थ्यो। निर्मल निवासबाट नारायण हिटी सङ्ग्रहालयमा लगेर ज्ञानेन्द्रलाई न्युजिल्यान्डतिर, युरोपतिर विभिन्न खालका मान्छेहरूलाई सजाएर राखिन्छ। त्यसै गरी बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्म एउटा राम्रो खालको बाकस बनाएर त्यहाँ सजाएर राख्दै भयो। हिजो उनका कृपाले राजतान्त्रिक व्यवस्था छोडेको जस्तो साथीहरूले गफ लाउँछन्। हामीले बिर्सेका छैनौँ। जेठ 19 को राजदरबारको हत्याकाण्ड नेपाली जनताले बिर्सेका छैन। राजाका खलक विदेश गएकै नेपाली मूर्ति कहिले बेलायत कहिले अमेरिका जान्थ्यो, त्यो हामीले बिर्सेका छैनौँ। आज 25 करोडभन्दा बढी अवैध रकम समाइयो। आज मूर्ति जुन ढङ्गले चोरी भइरहेको छ, सुन तस्करी चोरी भइरहेको त्यो समाउने र विदेशबाट ल्याउने प्रक्रिया सुरु भएको छ। राजाले गरेर त हामी भन्दैनौँ, तर राजखलकहरू बाहिर जाँदा र भित्राउँदा यी काम भइरहेको छ। हिजो सहज ढङ्गले लोकतन्त्र ल्याइदिए भन्ने साथीहरूलाई अब न्यु खोज्ने स्थिति बन्यो भने यो सबै कुराको हिसाब किताब लोकतन्त्रवादीहरूले गर्नेछन् भन्ने कुरा अहिले राजीव कर्णले राखिसक्नु भएको छ। त्यसो भएको हुनाले म भोलिन्टियर फोर्सका साथीहरूलाई भन्न चाहन्छु, समाजलाई उल्टो दिशामा हिँडाएर फेरि राजा ल्याउने सपना देखेर पुनरुत्थानवादी शक्तिहरू, अतिवादी शक्तिहरू, पहिचानका नामका शक्तिहरू, स्टन्टबाज गर्ने शक्तिहरू, यी जो शक्तिहरू लागेका छन् यिनीहरूलाई सम्झाउने बुझाउने काममा तपाईँहरू लाग्नु पर्नेछ। त्यसो भएको हुनाले भोलिन्टियर फोर्सलाई देशव्यापी सशक्त बनाउनु होला, जिल्ला जिल्लामा यसका कार्यक्रमहरू बनाउनु होला।